जाजरकोटको नलगाड नगरपालिकाको वडा नम्बर 1 देखि 13वटै वडामा भाइरल ज्वरोको संक्रमण फैलिएको छ। नलगाड 10 को रावत गाउँ, ध्यार गाउँ, 9 को बाँसकोट, 8 को मङ्सिरी, 3 को कैना टट्टा चाउले चौर, कड्के सानावन, 6 को प्युली, भारगाउँ गर्छिना, 4 को मानचौर, थाप्ला लह लगायतका वडा बढी प्रभावित छन्। स्थानीयमा ज्वरो आउने, टाउको दुख्ने, हातखुट्टा दुख्ने र खोकी लाग्ने, खान मन नपर्ने लगायतका समस्या देखिएको छ।
यही चलिरहेको छ। मैले पनि हिजो साँझ अस्ति हाम्रो अस्पतालबाट लगेँ, फेरि हिजो त्यही दिनभरि धामी झाँक्री गरी सुन्चो नभएर फेरि आएर बोकेर फेरि अस्पतालमा ल्याएको छु सर। अब सेवा सुविधा भन्ने नजिक छैन, यति टाढा हिँड्नुपर्छ, न मेडिकल छ न त्यहाँनिर स्वास्थ्य छ। स्वास्थ्य भएको पनि स्वास्थ्यमा कोही एउटा सिटामल पनि पाइँदैन। अनि के गर्ने, स्वास्थ्यमा कोही बस्नु पनि भएको छैन। सरकारले दिएको त्यहाँको स्वास्थ्य त्यत्तिकै भङ्ग छ हेर्नुहोस्।
आज 7 दिन भयो। जुन गर्नु जुन जुन चल्न लागि के गर्नु।
अनि गाउँतिर पनि धेरै बिरामी छन्।
गाउँतिर पनि छन्, ल्याउनु नभए।
ज्वरो आउने, खोकी लाग्ने र हड्डीहरू खाइने र अब गाउँतिर पनि त्यस्तै गरेर अब सबै सबै ठाउँमा अब थुप्रै दुई तिनजना घर घर पछि दुई तिनजना बिरामी भइरहेका छन्।
प्राथमिक स्वास्थ्य केन्द्र दिल्लीमा दैनिक 60 देखि 70 जनासम्म बिरामी आउने गरेका छन्। बिरामी बढ्दै गएपछि औषधिको अभाव सुरु भएको छ। बिरामीहरू सरकारीमा परीक्षण गरेर निजी मेडिकलमा औषधि किन्न बाध्य छन्।
त्यो औषधिको अभाव भएको हुनाले अब मेडिकलहरूमा लेखेर पठाउने गरेका छौँ। साथै अब अहिले समग्र रूपमा हामीलाई चाहिँ भाइरल ज्वरोको महामारी त भन्नु महामारी त छैन, तर त्यही पनि फाटाफुटा चाहिँ बिरामीहरू बढिरहेको छ।
स्वास्थ्य चौकी कैना, लह, रग्दा र भगवतीमा पनि दैनिक बिरामीको चाप बढेको छ। औषधि, चेतना र स्वास्थ्यकर्मी पर्याप्त नभएकाले धेरै बिरामी घरमै थला परेका छन्। स्वास्थ्य चौकी, निजी मेडिकलमा उपचारका लागि नआउनेहरू घरमै धामी झाँक्रीको भर परिरहेका छन्।
हाम्रो गाउँघरतिर एउटै घरमा 4-5 जना बिरामी हुने गरेको अवस्था छ। धामी झाँक्रीको क्रम ज्यादै छ, दबाई उपचार हुने काम भइरहेको छैन। बिरामीहरू प्रायः जसो धेरै स्वास्थ्य नभएकै कारण मेडिकलमा उपचार भइराखेको छ।
अहिलेको विशेष गरी ल्याब टेस्ट गर्दाखेरि पनि टाइफाइडको एउटा महामारी जस्तो भइरहेको छ। यसले एकदमै जनताहरूमा चाहिँ एकदमै तडप ल्याइरहेको छ, तनाव ल्याइरहेको छ।
तालाबन्दी भएको कारणले निजी मेडिकलहरूमा गइरहेका छन् र यहाँको भाइरलले धेरै सताइरहेको छ। एउटा घरमा 1 देखि 2, 3, 4 जना समेत आइरहेका छन् बिरामीहरू।
भाइरल ज्वरोले शिक्षक, विद्यार्थी समेत बिरामी परेपछि नलगाड नगरपालिका 8 मङ्सिरीमा रहेका विद्यालयहरू असोज 1 गतेदेखि धमाधम बन्द गर्न थालिएको छ।
प्रत्येक घरमा दुई तिनजना बिरामी हुने, स्कुल 8-10 63जना विद्यार्थी भएको ठाउँमा अब विद्यालय विद्यार्थी नै 8-10 नआउने। हामी पनि आफै अब बिरामी भएर, म नै आफै बिरामी भएर यहाँ औषधि गर्न आइरहेको छु।
यति बेला सिजन र मौसम परिवर्तनका कारण भाइरल ज्वरो व्याप्त मात्रामा गाउँ गाउँमा फैलिराखेको छ। दिनौँ हाम्रा नजिकका मेडिकलहरूमा बढ्दो चाप, बिरामीहरूको चाप बढ्दो अवस्थामा छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि तमाम तमाम के अरे बिरामी भएर कक्षा छोड्ने गति तीव्र भएको छ भने स्वास्थ्य संस्थातिर पनि त्यत्तिकै बिरामीको चाप बढीभन्दा बढी देखा परिरहेको छ।
भाइरल ज्वरोबाट साना बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। मौसम परिवर्तन, दूषित पानी, बासी खानेकुरा र सरसफाइको अभावको कमीले भाइरल ज्वरो फैलिएको हो। भाइरलले रोग विरुद्ध लड्ने शक्ति कमजोर भएका र दम तथा श्वास प्रश्वास सम्बन्धी रोग भएका व्यक्तिलाई बढी समस्यामा परेका छन्। सरकारले जिल्ला अस्पतालमा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि उपलब्ध गराउने भने पनि जाजरकोट अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र दिल्ली, गोर्खाकोट र लिम्सा लगायत 2 दर्जन स्वास्थ्य चौकीमा 2 महिनादेखि औषधिको अभाव छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।